आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ मेरो च्यानलमा। म जित राणा मगर। नागढुङ्गा सिस्ने खोला मुख्य सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। कुल 2688 मिटर लम्बाइ रहेको मुख्य सुरुङ मार्ग सोमबार ब्रेक थ्रु गरिएको हो। निर्माणका सुरुवाती समयमा कोरोना महामारी र त्यसपछि निरन्तर स्थानीयको अवरोधका कारण अवरुद्ध बनेको उक्त सुरुङ मार्गमा यातायात सञ्चालन हुन भने अझै एक वर्ष लाग्ने आयोजनाका सिनियर डिभिजन इन्जिनियर गोविन्द दमरुले जानकारी दिए। सुरुङ मार्ग आज ब्रेक थ्रु भयो। बाँकी काम भनेको सुरुङभित्र लाइनिङ गर्ने, उपकरण जडान र फिनिसिङका कामहरू बाँकी छन्। ती काम सकेर यातायात चलाउन अझै एक वर्ष लाग्छ, उनले भने। यसअघि 2079 साउन 21मा आयोजनाको आकस्मिक रेस्क्यु सुरुङ मार्गको ब्रेक थ्रु भएको थियो। गत फागुन 6मा धादिङतर्फका स्थानीयले मुआब्जा, खानेपानीको व्यवस्था र सिँचाइ लगायतका माग राखेर आयोजनामा अवरोध गर्दै आएका थिए। एक महिना लामो अवरोधपछि गत चैत 8 गतेबाट आयोजना निर्माण कार्य पुनः अघि बढेको हो। 42 महिनाभित्र आयोजना निर्माण सम्पन्न गर्ने गरी जापानी ठेकेदार हाजमा एन्दो जेभीले विक्रम सम्वत 2076 कार्तिक 26 गतेदेखि निर्माण सुरु गरेको थियो।